लिभरपुलका forward Mohamed Salah professional footballer association PFA को वर्षको उत्कृष्ट खेलाडी घोषणा भएका छन्। इजिप्टका यी खेलाडी 3 पटक यस अवार्ड जित्ने पहिलो व्यक्ति बनेका छन्। सलाह सन् 2017मा लिभरपुल भित्रिएका थिए। उनले पछिल्लो सिजन प्रिमियर लिगमा 29 गोल र 18 असिस्ट गर्दै टोलीलाई लिग उपाधि जिताउन महत्त्वपूर्ण योगदान दिएका थिए। लिभरपुलले दोस्रो स्थानमा रहेको आर्सनल भन्दा 10 अङ्कको अग्रता बनाएको थियो। 33 वर्षीय सलाहले यसअघि Premier League player of the season, golden boot र प्ले मेकर अवार्ड जितिसकेका थिए। उनी पहिलो खेलाडी हुन् जसले एउटै सिजनमा यी तीनवटा अवार्ड जितेका छन्। पहिलो पटक उनले सन् 2018मा PFA award जितेका थिए। त्यसपछि 2022मा र यस वर्ष पुनः विजेता बनेका हुन्। उनी 92 प्रिमियर लिग र फुटबल लिग टोलीका PFA सदस्यहरूको भोटबाट छानिएको 6 जनाको सर्टलिस्टमा शीर्षमा रहे। सलाह रहेको सर्टलिस्टमा उनका लिभरपुलका सहकर्मी एलेक्सिस म्याक एलिस्टर, न्यूक्यासल युनाइटेडका एलेक्जान्डर इसाक, म्यान्चेस्टर युनाइटेडका ब्रुनो फर्नान्डेज, आर्सनलका डेक्लान राइस र चेल्सीका कोल पाल्मर थिए। सलाहले अप्रिलमा लिभरपुलसँग 2 वर्षको नयाँ सम्झौता गरेका थिए। यो सँगै उनी साउदी प्रो लिग जाने अफवाह अन्त्य भएको थियो। एस्टन भिल्ला र इङ्ल्यान्डका मिडफिल्डर मोर्गन रोजर्स 23 वर्षको उमेरमा वर्षको युवा खेलाडी घोषित भए। उनले पछिल्लो सिजन 37 खेलमा 8 गोल गरे र च्याम्पियन्स लिगमा 4 गोल सहित सेल्टिक विरुद्धको जितमा ह्याट्रिक पनि गरेका थिए। आर्सनलकी मिडफिल्डर मारियोना काल्डेन्टे महिला खेलाडी वर्षको अवार्ड जितिन्। यसबीच रियल मड्रिडले जितबाट ला लिगाको नयाँ सिजनको सुरुवात गरेको छ। मंगलबार भएको आफ्नो पहिलो खेलमा रियलले ओसासुनालाई 1-0ले पराजित गरेको छ। केलियन एम्बापेले 51औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल नै खेलको निर्णायक बन्यो। दायाँ विङबाट बल अघि बढाएका एम्बापेलाई ओसासुनाका डिफेन्डरले फाउल गरेपछि रियलले पेनाल्टी प्राप्त गर्यो। खेलमा रियलको पूर्ण नियन्त्रण भए पनि थप गोल भएन। यो खेल रियलका नयाँ प्रशिक्षक सावी अलोन्सोको पनि पहिलो आधिकारिक लिग खेल हो। अलोन्सोले नयाँ सिजनका 3 नयाँ defender Alvaro Carreras, Trent Alexander Arnold र डिन होइसेनलाई पहिलो रोजाइमै राखे। उनले कार्लो एन्सेलोटीको ठाउँ लिँदै क्लब वर्ल्ड कप अघि नै क्लब सम्हालेका थिए। एन्सेलोटीले ब्राजिलको राष्ट्रिय टोली सम्हाल्न रियल छोडेका थिए। ओसासुनाका एक खेलाडी अन्तिम समयमा रातो कार्ड पाए। रियलका युवा खेलाडी फ्रान्को मस्तान्तुआनोले दोस्रो हाफमा मैदान प्रवेश गर्दै समर्थकको ध्यान खिचे। रियल धेरै राम्रो मौका बनाएको थियो भने ओसासुनाले रक्षात्मक खेल्यो। पहिलो हाफमा एम्बापेको अर्को प्रहार पोस्ट माथिबाट गएको थियो। गत सिजन रियल लिगमा बार्सिलोनापछि दोस्रो भएको थियो। ओसासुना नवौं स्थानमा रहेको थियो। बार्सिलोनाले जितबाट नै लिगको सुरुवात गरिसकेको छ। यता क्रिस्टियानो रोनाल्डोको टोली Al Nassr club Saudi super कपको फाइनलमा प्रवेश गरेको छ। हङकङ स्टेडियममा मंगलबार सम्पन्न सेमिफाइनलको पहिलो खेलमा अल नासरले करिम बेन्जेमा सहितको अल इतिहादलाई 2-1 ले पराजित गरेको हो। अल नासरको जितमा साडियो माने र जाओ फेलिक्सले गोल गरे। खेलको 10औं मिनेटमा मानेको गोलले अल नासरलाई अग्रता दिलायो, तर 16औं मिनेटमा अल इतिहादले बराबरी गोल गर्दै खेल 1-1 मा ल्यायो। त्यसपछि 25औं मिनेटमा मानेले रातो कार्ड पाएपछि अल नासर 10 खेलाडीमा सीमित भएको थियो। खेलको 61औं मिनेटमा फेलिक्सले निर्णायक गोल गर्दै अल नासरलाई फाइनलमा पुर्याए। अब अल नासरले फाइनलमा अल कादिसियाह र अल अहली बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।